हिजो कम्बोडियाको चाहिँ अवस्था आउँदाखेरि केपी ओलीलाई यसरी हिरासतमा राख्न पर्ने होइन। कहाँ गयो सिबिआई? सिबिआईले 2 दिनमै प्रश्न पार्न सक्यो केपी ओलीको विषयमा, जुन चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ गएको कुरा हो। अन्तर्राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय जगतमा लिएर गएर पैसा चाहिँ लगानी गरिएको भन्ने विषयमा हो। यो विषयमा चाहिँ यति छिटै छानबिन भयो।
सरकारलाई यहाँबाट के चुनौती दिन चाहन्छु भने, सरकारले यदि रवि लामिछानेलाई 2 वर्ष जेल हाल्नुपर्छ हाल्नुहोस्, केही फरक पर्दैन। तर सहकारी पीडितको मुद्दा सरकारले एड्रेस हुँदैन भनेदेखि यही मैदानमा म आत्मदाह गर्न तयार छु। हामी चाहिँ अहिले खास मैदानमा किन छौँ भनेदेखि न्यायको लागि भिख मागिराखेको अवस्था छ। र अर्को कुरा, सहकारी पीडितको पक्षमा किन सरकार बोलेन, ती दुईटा प्रश्नले सधैँ हामीलाई एकदमै चाहिँ निराश पनि बनाइराखेको छ।
रवि लामिछानेले मान्छे मारेर आएको मान्छे हो होइन नि। रवि लामिछाने भ्रष्टाचारमा आरोपित भइसकेको मान्छे होइन नि। एउटा अनुसन्धान गर्दै गर्दाखेरि राज्य यति धेरै डराउनु पर्ने हो रवि लामिछानेदेखि? अनि रवि लामिछानेलाई चाहिँ नि रातारात जुनसुकै ठाउँमा लानु पर्दा नि लानुपर्ने, आम नागरिकहरूसँग सकेसम्म त्यहाँ अनुहारै नदेखिनु पर्ने, जुन एउटा ठुला मिडियाहरूले चाहिँ जुन एउटा सिग्नेचरको विषयहरूमा कुराहरू लिएर आइराखेका छन्, उहाँको धारणाहरू पनि त आज जनताहरूले सुन्न चाहिरहेका होला नि।